नमस्कार, फ्रिडम चौतारी पडकास्टको 72औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म आदित्य दाहाल। अहिले हामी सबै लकडाउनमा छौं। यो बेला सही सूचना र तथ्यहरुको महत्व निकै हुने महसुस गरिरहेका छौं। त्यसैले आज हामी कोभिड-19 अर्थात कोरोना भाइरसको महामारीका कारण भइरहेको लकडाउनको यस्तो सकसपूर्ण अवस्थामा नागरिकको सूचनाको मौलिक हक हाम्रो देशमा पनि कसरी सुनिश्चित गराउने भन्ने सन्दर्भमा चर्चा गर्दैछौं। यसबारे विश्वभरी नै यो बेला सूचनाको हक नियन्त्रित गर्ने कि झन सबल बनाउने भनेर चिन्ता र जागरुकता पनि छ। कोभिड-19 अर्थात कोरोना भाइरसको व्याप्त महामारीको समयमा र संक्रमण फैलिरहेको अवस्थामा सरकारले लकडाउन गर्ने घोषणा गरेसँगै केन्द्रदेखि गाउँसम्मका सबै सार्वजनिक निकायहरू यतिबेला बन्द रहेका छन्। समयमा आम नागरिकमा सूचनाको हक सुव्यवस्थित रूपमा हुन सकोस् भन्ने हाम्रो पनि चासो छ। यस सन्दर्भमा सार्वजनिक निकायहरूले आफ्ना सूचना झन सरल रूपमा प्रवाह गरून् र सूचना माग्ने मागकर्तालाई पनि सरल रूपमा सहयोग पुगोस् भनेर राष्ट्रिय सूचना आयोगले सबै निकायको ध्यानाकर्षण गराएको छ, जुन सकारात्मक पहल हो। २०७६ चैत २५ गते मंगलबार आयोगले आदेश पत्र मार्फत सन्देशसहितको विज्ञप्ति पनि जारी गरेको छ। आयोगले सूचनाको हक कुण्ठित नहोस् भनी सबैलाई झकझकाएको छ। महामारीको यस घडीमा नेपाल सरकार, स्थानीय तह तथा विभिन्न सार्वजनिक निकायले गरेका गतिविधिको बारेमा यथार्थ सूचना प्रवाह गर्न साथै यस्तो अवस्थामा सूचनाको हक कसरी सुनिश्चित गर्न सकिन्छ भनी राष्ट्रिय सूचना आयोगले गरेको यो पहलबारे यहाँ चर्चा गरिँदैछ। अब प्रस्तुत गर्दैछौं आयोगको सो वक्तव्य। यथार्थ सूचना प्रवाह गर्न र गराउन जारी गरिएको आदेश पत्रमा भनिएको छ, नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तहबाट कोरोना भाइरस रोकथाम, नियन्त्रण तथा राहतका लागि भए गरेका कामहरूको बारेमा कम्तीमा दिनको एक पटक यथाशक्य जानकारी गराउने व्यवस्था मिलाउने। उपलब्ध र वितरण भएका वा वितरण गरिने तथा खरिद गरिने स्वास्थ्य सामग्री तथा औषधिका बारेमा नियमित रूपमा नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तह र चिकित्सा संस्थाहरूबाट जानकारी गराउने व्यवस्था मिलाउने। सेल्फ आइसोलेसन, सेल्फ क्वारेन्टाइन, सामुदायिक वा संघ, प्रदेश, स्थानीय तहहरूबाट निर्मित स्थानहरू वा अस्पतालमा रहेका नागरिकहरूका बारेमा एकीकृत तथ्याङ्कीय विवरण नियमित रूपमा सार्वजनिक गर्ने व्यवस्था मिलाउने। नेपाल सरकार, प्रदेश तथा स्थानीय तहबाट लकडाउनका कारण राहत उपलब्ध गराउन पर्ने नागरिकहरूलाई वितरण गरिएको राहतको विवरण तथा आधार नियमित रूपमा सार्वजनिक गर्ने व्यवस्था मिलाउने। सहजता तथा अभिलेखका लागि यस्ता विवरण विद्युतीय प्रणालीमा राख्ने व्यवस्था गर्ने। लकडाउन भएका अवस्थामा अति आवश्यक खाद्य पदार्थ, औषधि तथा अन्य वस्तु बिक्री वितरण गर्ने स्थान, समय र पालना गर्नुपर्ने नियमहरूका बारेमा नियमित रूपमा जानकारी गराउने। नेपाल सरकार, प्रदेश तथा स्थानीय तहहरूले राहत कोषहरू स्थापना गरेका विवरणहरू सार्वजनिक भइरहेका छन्। यस्ता कोष सञ्चालनका लागि स्पष्ट कार्यविधि तथा निर्देशिका तयार गरी यस कोषमा जम्मा हुने र खर्च भएको विवरण नियमित र अनिवार्य रूपमा सार्वजनिक गर्ने व्यवस्था गर्ने गराउने। उल्लेखित विवरण तथा कोरोना भाइरसबाट बच्न नागरिकले पालना गर्न पर्ने विषयहरू स्थानीय भाषामा तथा स्थानीय सञ्चार माध्यमको अधिकतम प्रयोग गर्ने गराउने।
नेपाल सरकारले घोषणा गरेको लकडाउनको समयमा पनि आयोग आंशिक रूपमा खुला राखी काम भइरहेको जानकारी गराउँदछ। नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तह र सम्बद्ध निकायहरूले आफ्नो निकायका सूचना अधिकारीलाई यस समयमा इमेल, भाइबर, मोबाइल तथा अन्य माध्यमबाट समेत सम्पर्क गर्न सकिने व्यवस्था गर्ने। नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तहले दिएको निर्देशन तथा नियमभित्र बसेर मात्र यस भाइरसको संक्रमणबाट जोगिन सकिने हुँदा यस्ता निर्देशनहरूको पालना गर्दै आफूलाई सुरक्षित राख्नुका साथै र अरूलाई पनि सुरक्षित रहन सहयोग गरौं। यस विषम परिस्थितिमा नेपाल सरकार, स्थानीय तह तथा विभिन्न सार्वजनिक निकायले गरेका गतिविधिको बारेमा सूचना कसरी माग्ने भन्ने अन्यल भएमा सूचनाको हकको जानकारीमूलक मोबाइल एप्लिकेसन आरटीआई नेपाल मार्फत पनि जानकारी लिन सक्नुहुन्छ। उक्त एप्लिकेसन आफ्नो एन्ड्रोइड फोनको गुगल प्ले स्टोरमा गएर आरटीआई नेपाल एप सर्च गरी डाउनलोड गर्न सकिन्छ। उक्त एप्लिकेसनभित्र सूचनाको हकको बारेमा, सूचनाको हकको व्यावहारिक पक्ष, ढाँचा, ऐन कानून, समाचार, पडकास्ट र विभिन्न छलफलहरू रहेका छन्। सूचना माग गर्दा दिइने निवेदनको ढाँचा, कार्यालय प्रमुखलाई दिइने उजुरीको निवेदनको ढाँचा र राष्ट्रिय सूचना आयोगमा दिइने पुनरावेदनको ढाँचा सहितको विवरण उक्त एप्लिकेसनभित्र पाउन सक्नुहुन्छ। सूचना मागकर्तालाई यस्तो विषम परिस्थितिमा पनि सूचनाको लागि सहयोग गर्न हामी तयार छौं। सूचना माग गर्दा आइपरेका केही समस्याहरूको सहजीकरणका लागि तपाईले फ्रिडम फोरमको पैसा नलाग्ने टेलिफोन नम्बर 1660 01 020 22 मा सम्पर्क गर्न सक्नुहुन्छ। साथै मोबाइल नम्बर 9851083709 मा पनि सम्पर्क गर्न सक्नुहुन्छ। आजको पडकास्ट तपाईलाई कस्तो लाग्यो? केही सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने फ्रिडम फोरमको पैसा नलाग्ने टेलिफोन नम्बर 1660 01 020 22 र इमेल freedomforum2005@gmail.com अर्थात् freedomforum2005@gmail.com मार्फत पनि प्रतिक्रिया जनाउन सक्नुहुन्छ। आजको पडकास्टबाट म आदित्य दाहाल बिदा चाहन्छु। नमस्कार।